दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिएर आएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हिरा मुक्त गर्न सर्वोच्चको परमादेश। ओली र लेखकको बन्दी प्रत्यक्षकरण रिट आजदेखि खारेज नथप्न निर्देशन। लगानीकर्ताको आत्तिनु पर्दैन, लगानीकर्ताहरू नेपालको शेयर बजार पारदर्शिता छ, अर्थमन्त्री स्वर्णिम वाग्ले। साउदीको हुसेन कम्पनीमा 52 नेपालीको बिचल्ली, घर न घर पठाउँछ न तलब दिन्छ। 2 दिने सार्वजनिक बिदाको तेस्रो प्रयास कति सम्भव र प्रभावकारी होला? फेवातालको मापदण्ड विवाद, रिमझिमे बिहानै डोजर चल्छ तर पनि 3 दिनमा उस्तै देखियो। संसदमा सभामुख र उपसभामुखहरूलाई कसरी मिलाएर कुन पार्टीको लैजाने भन्ने विषयमा विवाद। महिलाहरूले इतिहास बनाए, इतिहासले ठाउँ नै दिएन, कामु प्रधान न्यायाधीश मल्लको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रक्रिया पुर्याएर हिरासत मुक्त गर्न परमादेश दिएको छ। न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उक्त परमादेश आदेश जारी गरेको हो। यससँगै ओली र लेखक बिहिबार हिरासत मुक्त हुनेछन्। काठमाडौँ जिल्ला अदालतले आइतबार ओली र लेखकलाई अनुसन्धान गर्न 5 दिनको म्याद थपेको थियो। सोही म्यादभित्र अनुसन्धान सम्पन्न गर्न सर्वोच्चले सरकार विरुद्ध परमादेश जारी गरेको हो। ओली र लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिलाको कार्यक्रमसम्म पुर्याउन सबैले जोड दिनुपर्ने, त्यसैले पनि सरकारले परमादेशको आधारमा हिरासत मुक्त गर्नुपर्ने निर्णय आएको छ। गैर कानुनी ढंगले पक्राउ गरेको दावी गर्दै ओलीका तर्फबाट श्रीमती राधिका शाक्य र लेखकको तर्फबाट श्रीमती यशोदा लेखकले छुट्टा छुट्टै बन्दी प्रत्यक्षकरण रिट निवेदन पेश गरेका थिए। राधिकाले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ माग गरेको थियो। त्यस्तै लेखकको रिटमा न्यायाधीश कुमार रेग्मीको इजलासले पनि कारण देखाउ आदेशसँगै लिखित जवाफ माग गरेको थियो। रिट निवेदनमा अदालतबाट पक्राउ अनुमति नदिएको उजुरी पक्राउ पुर्जी जारी गर्ने अवस्था समेत नरहेको र कार्की आयोगले गरेको सिफारिसका आधारमा गरेको पक्राउ कानुन सम्मत नभएको उल्लेख गरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जाँचबुझ गठन गरी गौरी बहादुर कार्कीको नेतृत्वमा आयोगले ओली र लेखकमाथि अनुसन्धान र कारबाही गर्न सिफारिस गरेको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा ओली र लेखकलाई पक्राउ गरिएको थियो। प्रशासकीय अधिकृतको अनुपस्थितिले सेवा रोकिए कारबाही गर्ने मन्त्रालयको चेतावनी। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिले सेवा प्रभाव भएमा कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै स्थानीय तहमा खटाइएका प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी कार्यालयमा नियमित रूपमा उपस्थित नभएको गुनासो बढ्दै गएको उल्लेख गरिएको छ। सूचना स्थानीय प्रमुख प्रशासकीय अधिकृतको सूचनामा खटाइएका कर्मचारीहरूलाई अनिवार्य रूपमा कार्यालय उपस्थित भएर कामकाज गर्न निर्देशन दिएको छ। मन्त्रालयले सबै सम्बन्धित निकायलाई जिम्मेवारी भई कार्य सम्पादन गर्न आग्रह गरेको छ। यदि कोही प्रमुख प्रशासकीय अधिकृत नआएर अनुपस्थिति भएर सेवा रोकिएमा त्यसलाई ठूलो कारबाही गर्ने अर्थात् त्यसलाई जागिरबाट समेत निकालिदिने सरकारले चेतावनी दिएको छ। दुई समिति गठन, 3 अध्यादेश स्वीकृत। सभामुख डोलप्रसाद अर्याल निर्वाचित भएपछि उनको अध्यक्षतामा बसेको प्रतिनिधि सभा बैठकले सभा सञ्चालनका लागि आवश्यक पर्ने दुई समिति बनाएको छ। सोमबार सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवनको बहुउद्देशीय हलमा बसेको बैठकले प्रतिनिधि सभा कसरी सञ्चालन गर्ने, के के कार्यसूची राख्ने भन्ने निर्धारण गर्ने कार्यव्यवस्था परामर्शसँगै समिति बनाएको हो। सभामुख र उपसभामुख अर्यालले 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गर्ने जानकारी दिएको छ। त्यो समितिमा मनोनित गरेको दर्ता र सदस्यहरूको नामावली पनि उनले पढेर सुनाई। समिति सभामुखको अध्यक्षतामा रहने व्यवस्था छ। सभामुख अर्यालका अनुसार समितिमा अनुचित लामिछाने, लम्साना बाबु, आर्यन राई, केपी खनाल र कामिनी चौधरी रहेका छन्। त्यस्तै समितिमा क्रान्ति शिखा धितालु र खुसबु ओली, गणेश सिंह खन्ठुन, गुरु प्रसाद बराल, गंगा लक्ष्मी, अबाका तापेश्वर गरी 21 जना सदस्य रहेका छन्। त्यस्तै बैठकले सभाको सञ्चालन नियमावलीको मस्यौदा समिति पनि सभाबाट अनुमोदन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको सभापतित्वमा 15 सदस्यीय समिति बनाइएको हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले मौद्यता समिति प्रस्ताव गरेका थिए। सो प्रस्तावलाई प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका सांसदहरूले समर्थन गरेपछि मस्यौदा समिति सर्वसम्मत भएको हो। सर्वसम्मत भएकामा पराजुली नेतृत्वको समितिमा डाक्टर ओजरी सेन्चर महतो खोसु, खुशबु ओली, खगेन्द्र सुनार, जलसाथी मिश्रा र तप्लेश्वर यादव, भोवराज राई, डिगा नागी लगायतका सम्पूर्ण रहेका छन्। समितिले सभामुखको निर्देशन कार्यविधि बनाउने भने आवश्यक देखेमा विशेषज्ञको रूपमा समेत काम गर्न सक्ने त्यस्तो खालको नियम बनाइएको छ। बैठकले गृहमन्त्री सुदन गुरुङले सभामा प्रस्तुत गरेका मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 लाई सर्वसम्मतिले स्वीकृत गरेको छ। तीनवटै प्रस्तावमा सभामुख अर्यालले हुन्छ र हुन्न भनी मत विभाजन गर्दा हुन्छ भन्नेमा सबै सांसदहरूले आफ्नो मनोनयन दर्ता गरेका हुन्। सभाबाट पूर्व सांसद रामचन्द्र भट्टराईको निधनमा शोक प्रस्ताव भरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। सहित विद्युत प्राधिकरणका इन्जिनियर पक्राउ परेका छन्। नेपाल विद्युत प्राधिकरणका सप्तरीको कञ्चनपुरमा वितरण केन्द्रका इन्जिनियर महेन्द्र कुमार दास घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले दासलाई 1,40,000 घुससहित पक्राउ गरेको हो। दासले हनुमान नगर कंकालिनी नगरपालिका 3 का कृष्ण मुराली यादवबाट घुस लिएको अख्तियारले जनाएको छ। इन्जिनियर दासले त्यहाँ स्थित एक होटलमा बोलाएर यादवसँग घुस लिएको आरोप लगाइएको छ। उनीहरू सरकारमा पुग्न साथ त्यही गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो बाचा भन्दा बाहिर गएर वैदेशिक ऋण लिने निर्णय गरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै विगतका ऋण लिएर देश डुबाए भन्नेहरूले नै आउन साथ ऋण लिएको कटाक्ष गरेका छन्। उनले भने, अहिलेका साथीहरूले हामी ऋण लिँदैनौँ, विगतका ऋणले देशलाई ऋणमा डुबायो भन्नेहरू नै राजनीतिमा आउन साथ यस्तो गर्नुभएको छ। वैकल्पिक राजनीति प्रस्तुत गर्नुभएको हो। आउन साथ उहाँहरूले ऋण लिनुभएको छ। दिन 28 अर्ब ऋण लिनुभयो, उहाँहरूले के जवाब दिनुहोला भन्ने प्रश्नको उत्तर खोजेका छन्। उनले ऋण लिन्नौ भन्दै आएका र दिँदा पनि दिँदौ, दिँदा पनि लिन्नौ भन्दै आएकाहरूले नै ऋण लिएर देशलाई डुबाउनेतर्फ त लाग्ने होइनन् भन्नेमा चिन्ता समेत व्यक्त गरेका छन्। उनले थपे, अहिले हामीले आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौं। त्यसले देशको प्राथमिकता पूर्वाधार र रोजगारीमा सिर्जना छ, यस्ता कुराहरूमा ऋण लिनुपर्दछ। तर ऋण ल्याएर फेरि फर्जुल खर्च गर्नुहुन्छ भने सैद्धान्तिक हाम्रो मान्यता हो। यो विरोध गरेर आउने साथीहरू भएकाले जवाब उहाँहरूले दिनुपर्दछ। आफू खुसी ऋण भन्दा पनि पारदर्शी ढङ्गले सांसदलाई पनि जानकारी दिँदै वचनबद्धता अनुसार सकेसम्म ऋण घटाएर लैजानुपर्ने उनको भनाइ छ। सेन कम्पनीमा 52 नेपालीको बिचल्ली, घर पठाउँदा न तलब दिन्छ न घर नै पठाउँछ। साउदी अरेबियाको रियाद स्थित हुमसिन बिन अली अफिधाम काम गर्दै आएका नेपालीहरूको बिचल्ली भएको छ। काठमाडौँको गौशालामा रहेको नेपाल लाइफ सिक्युरिटी सिस्टम लगायतका विभिन्न म्यानपावर कम्पनीहरू मार्फत झन्डै 2 वर्ष अगाडि साउदी पुगेका उनीहरू समस्यामा परेका हुन्। विगत लामो समयदेखि कम्पनीले तलब तथा खाना बस्न समेत नदिने गरेको भन्दै उनीहरूले उद्धारको माग गरेका छन्। 2 वर्ष श्रम सम्झौता गरेर बिल्डिङ कन्स्ट्रक्सनमा कामका लागि साउदी अरब गएको र 50 भन्दा बढी नेपालीहरू विचलित भएको भन्दै उद्धारको माग गरेका हुन्। 50 डिग्रीको घाममा काम गर्नु परिरहेको छ, तर ठेकेदारले उल्टै तलब नदिने, काम नदिने, खाना खाजा पनि नदिने, पानी समेत नदिने गरेको उनीहरूको भनाइ छ। कम्पनीले 5-6 महिनादेखि तलब नदिएको, खाना बस्न पनि पानी समेत नदिएको श्रमिकहरूले बताउँदै आएका छन्।
न्युज नेपाल टिभीसँगको सम्पर्कमा आएका पीडितहरूले नेपालको म्यान पावर साउदीको ठेकेदार कम्पनीले विचलित बनाएको हुन् भन्ने कुराहरू प्रश्न पारेका छन्। एक पीडितका अनुसार कम्पनीले विगत 5-6 महिनादेखि तलब दिएको छैन, खाना बस्न दिएको छैन, कसैको 3 महिनाको तलब बाँकी राखेको छ, कसैको 4 महिनाको राखेको छ, कसैको त 6 महिनाको समेत तलब बाँकी राखेको छ। कम्पनीलाई धेरै पटक ताकेता गर्दा पनि दिन्छु दिन्छु भन्छ, तर दिँदैन, काम गराउँछ, पैसा दिँदैन, ती पीडितले बताएका छन्। कम्पनीले एक महिनामा काम गराउने, अर्को महिना काममा नआऊ भन्ने, तर बिदामा बसेपछि उल्टै तलब काट्ने गरेको पीडितको भनाइ छ। काममा नआऊ भनेर बिदामा राखिदिन्छ, बिदा बसेपछि पैसा काट्छ। उनीहरूले भने कसैलाई महिनाको 400 रियल दिन्छ त कसैलाई 600 रियल दिन्छ। हामीलाई मासिक तलब 1500 रियल भनिएको हो, 600 रियलमा आफू खाने कि परिवारलाई पठाउने भन्नेमा अन्यल परेका छन्। कम्पनीले फेरि भिसामा ल्याएको बताउने गरेका छन्, तर आफूहरू 2 लाख भन्दा बढी पैसा तिरेर गएको उनीहरूले बताएका छन्। 2,25,000 सम्म तिरेर ऋण गरेर आएका थियौं, तर यता कम्पनीले फेरि भिसामा ल्याएको भन्छ। उनीहरू अलमल परेको बताएका छन्। उनीहरूलाई नेपालबाट जाँदा म्यान पावर तथा एजेन्टले दैनिक 10 घण्टा काम हुने, त्यसमा 9 घण्टा काम र 1 घण्टा ओटी आराम हुने बताएको थियो, तर काम भएको दिन 10 घण्टा नै खटाउने गरेको समेत बताएका छन्। ओभर टाइम गरेको पैसा पनि नदिने उनीहरूको भनाइ छ। जति ओभर टाइम गरे पनि पैसा दिँदैन।